हिजो मरेर गएका त्यो जेन्जीको चेहरालाई सम्झिनुहोस् र अहिले गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, त्यो बच्चाको मुख सम्झेर, तिनको जिन्दगी सम्झेर भोट हाल्नुहोस्। हामीले त्यो भन्न आएको तपाईँको बिचमा। हामीले एक ठाउँ मात्रै, एकजना मात्रै कतै सांसद बन्नु पर्थ्यो भने हामी समानुपातिक सांसद बने हुन्थ्यौँ। म मेरो पार्टीको एउटा समानुपातिक लिस्टमा बसेर म समानुपातिक सांसद बने हुन्थेँ। यहाँ किन आइयो? यो गाउँमा किन आइयो? पीडा यहाँ छ, अन्याय यहाँ छ, गरिबी यहाँ छ, रोग भोग शोषण अन्याय गरिबी दमन उपेक्षा उत्पीडन, यहाँका पीडा घृणा अन्याय अत्याचार यो समाजमा छ, यो गाउँमा छ, यो 3 नम्बरमा छ। त्यसकारण हामी तपाईँको मुद्दा त्यो काठमाडौँसम्म जोड्नलाई आएका हौँ। यो मेरो सन्देश होइन, यो बालेन शाहको सन्देश हो, यो बालेनजीको सन्देश हो। बालेनजी अबको 30 दिन पछाडिको प्रधानमन्त्रीको सन्देश हो यो। 30 वर्ष होइन, 30 महिना होइन, 30 दिन तपाईँ यो पक्षमा उभिन तयार हुनुहोस्। म तपाईँलाई हात जोडेर बिन्ती गर्न चाहन्छु। यो भोट माग्ने मात्र कुरा होइन, तपाईँलाई फकाउने नलाउने मात्र कुरा होइन, तपाईँलाई यतापट्टि फर्किनुहोस् भन्ने मात्र कुरा होइन। तपाईँले भोट हाले पनि नहाले पनि तपाईँलाई परेको अन्याय र अत्याचारका विरुद्धमा हामी हिजो पनि बोलेका थियौँ, म भोलि पनि बोल्छु। यो बोल्ने कुरालाई यति मात्र होइन कि भोट हालेपछि मात्र बोल्ने नत्र नबोल्ने होइन। हामीले हिजो यो समाजमा सबैलाई त्यो अन्याय पर्दा, सबैलाई त्यो अत्याचार पर्दा, हिजो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको समाजको अन्याय र अत्याचारका विरुद्धमा हामीले हिजो पनि बोलेका हौँ, त्यो भोलिको दिनमा पनि बोल्नेछौँ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यो कुरा सबैले यो कुरा सुन्न र गाउँ गाउँमा सुनाउन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु।